अहिले धेरैजसो पालिकाहरूले विपदको ऐन बनाइसकेको छ, संरचनाहरू तयार गरिसकेको छ, कोषहरू स्थापना गरेको छ र त्यो विपदको आवश्यक पूर्व तयारीका लागि स्थानीय सरकारले गर्नुपर्ने कामहरूको नीति निर्माण र कानुन निर्माणमा नगरपालिका सङ्घले त्यसको आवश्यक तपाईँको चाहिँ मस्यौदाहरू तयार गरेर हामीले चाहिँ उहाँहरूलाई सहजीकरण गरेका छौँ। स्वाभाविक रूपमा पालिकाहरूले आफ्नो कार्य सम्पादन गर्नुपर्ने जिम्मेवारीभित्र त्यो गर्यो कि गरेन, त्यो प्राथमिकताको क्षेत्र हो कि होइन, हो भने त्यसलाई कसरी गर्ने र स्थानीयतामा आधारित भएर कति कामहरू गर्ने, सङ्घीय र प्रदेशको जिम्मेवारीबाट चाहिँ गर्नुपर्ने कोअर्डिनेसनका कुराहरू के गर्ने भन्ने विषयमा नेपाल नगरपालिका सङ्घले प्रत्येक नगरपालिकाहरूको नगर प्रमुखहरूको, प्रमुख प्रशासकीयहरूको र विपद व्यवस्थापन समितिको जुन त्यहाँ चाहिँ संरचना हुन्छ तिनीहरूसँग बसेर छलफल गर्ने, योजना बनाउने कुरा दिएर योजना कार्यान्वयन गर्ने तहसम्म हामी सँगै भएको हुनाले त्यसको लेखाजोखा गर्नेदेखि लिएर त्यसलाई पृष्ठपोषण गर्ने काम चाहिँ नगरपालिका सङ्घबाट भइरहेको छ।
नेपालको संविधानले र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन, स्थानीय सरकार सञ्चालन ऐनले गाउँपालिका नगरपालिकालाई विपद जोखिम न्यूनीकरण व्यवस्थापनको हिसाबले 12वटा कामहरू, यो चाहिँ विपद व्यवस्थापनको होल साइकललाई कभरेज गर्ने गरी कामहरू तोकिदिएको छ। खास गरी अब नमुना ऐन कानुनको मार्फतबाट गाउँपालिका नगरपालिकामा समन्वय र सहजीकरण गरिरहेका छौँ। विपद व्यवस्थापन कोषको स्थापना, त्यसको परिचालन को सन्दर्भमा पनि गाउँपालिका नगरपालिकाहरूलाई फ्यासिलिटेसन गरिराखेका छौँ। स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गर्ने र त्यसको कार्यान्वयनको सन्दर्भमा पनि हामीले उहाँहरू सँगसँगै काम गरिराखेका छौँ।
यो काठमाडौँ महानगरपालिकामा विपद व्यवस्थापन त एकदमै गर्नै पर्ने आवश्यकता छ, किनभने तपाईहरुले कोर एरियामा हेर्न जानुभयो भने गाडी नछिर्ने ठाउँ छ हैन, अब जोखिम एकदमै त्यत्तिकै जोखिम छ। अहिले पनि टेका लगाएको घरहरू त्यत्तिकै बाँकी छ। हाम्रो 72 सालको महाभूकम्पले गर्दाखेरि अहिले पनि टेका लगाएकै घरहरू पनि बाँकी छ। हामीले सबैभन्दा चाहिँ 1 देखि 32 वडामा चाहिँ पहिलो कुरा त चेतनामूलक कार्यक्रमहरू लैजानुपर्छ भनेर हामीले चाहिँ त्यसलाई चाहिँ तालिमहरू दिनुपर्छ, त्यो तालिमलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले यो अनुसारले चाहिँ व्यवस्थाहरू चाहिँ अगाडि बढाएका छौँ। आगलागी पनि विपदै हो, बाढी पीडित पनि विपदै हो, त्यसपछि यो तारबार बल्ने पनि विपदै हो। विपद कसलाई मात्र नभने सबै कुरालाई विपद भएको कारणले गर्दाखेरि हामीलाई यसले व्यवस्थित गर्नुपर्छ भनेर हामी बोर्ड बैठकमा हाम्रो एकदम छलफल हुन्छ र बजेट म्याक्सिमम यसमा राख्नुपर्छ। दमकल नपुगेको ठाउँमा दमकल किन्नुपर्छ, किनभने इमिडिएटली तुरुन्त चाहिँ आगलागी भयो भने दमकल चाहिँ तुरुन्तै पठाउन सक्ने ठाउँमा। अर्को कुरा चाहिँ यदि दमकल नजाने ठाउँमा चाहिँ हामीले ब्लकहरू राखेर चाहिँ पाइपलाइनहरू राखेर त्यहाँबाट चाहिँ पाइपबाट चाहिँ पानीले फोहोराले त्यो तुरुन्त चाहिँ आगलागी चाहिँ रोक्ने किसिमले यसरी चाहिँ हाम्रो चाहिँ सर्वेहरूदेखि लिएर छलफलदेखि लिएर तालिमदेखि लिएर बजेट छुटाउनेदेखि लिएर यो कुरालाई चाहिँ अगाडि बढाएका छौँ हामी।
विपद जोखिम न्यूनीकरण व्यवस्थापनको राष्ट्रिय रणनीति छ, सन् 2018 देखि 2030 सम्ममा कार्यान्वयन गर्ने गरी अब त्यसको स्थानीयकरण गर्ने सन्दर्भमा पनि गाउँपालिका नगरपालिकाहरूको पनि आफ्नो छुट्टै रणनीति हुनुपर्छ भनेर त्यसलाई पनि त्यसको खाका पनि हामीले गाउँपालिका नगरपालिकाहरूलाई सेयर गरेका छौँ। नेपालको संविधानले नै पहिलोपटक गाउँपालिका नगरपालिकाहरूलाई विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको एकल अधिकार सूचीमा राखिदिएको छ। त्यो हुँदा यो विषय चाहिँ गाउँपालिका नगरपालिकाको असाध्यै महत्त्वपूर्ण विषय हो।
बाटोघाटोको हामीले नक्सा पास गर्दाखेरि कमसेकम दमकल जान सक्ने किसिमको चाहिँ को बाटोहरूलाई चाहिँ नक्सा पास गरिदिनु पर्यो र जग्गा पनि यति फुटको यति फुट छोड्नुपर्छ भन्ने कुरा चाहिँ त्यो सिस्टममा ल्याउनु पर्यो। विपदलाई चाहिँ म्याक्सिमम विचार गर्नु पर्यो र अब विकास निर्माणहरू गर्दाखेरि पनि त्यसलाई चाहिँ मध्यनजर राखेर सबैभन्दा कुरा त विकास त गर्नै पर्यो, तर सबैभन्दा टेको केमा लाउनुपर्छ त भन्ने विपददेखि लिएर हरेक कुरालाई चाहिँ अहिले बनाउने संरचनालाई चाहिँ उहाँहरूले चाहिँ त्यो संरचना नबिगार्ने किसिमले गर्यो भने पक्कै पनि एउटा नयाँ ढाँचा नयाँ आयामका साथ अगाडि बढ्न सकिन्छ।
विपद व्यवस्थापन सम्बन्धी दुईटा काम गरेको देख्छु म। एउटा चाहिँ तत्कालै समस्या पर्दा चाहिने कोषको व्यवस्थापन गरेको छ र वडा तहसम्म कमिटी निर्माण गरेको छ।
र कतिपय पालिकाहरूले विपद समस्याको समस्या समाधान गर्नका लागि स्थानीय तपाईँको प्रहरी प्रशासन, सेनासँग कोअर्डिनेसन गरेर कामहरू गरेको हामीले पाइराखेका छौँ। विभिन्न कार्य जिम्मेवारीमध्ये विपद व्यवस्थापनको कार्य जिम्मेवारी चाहिँ प्रमुख जिम्मेवारीको रूपमा स्थानीय पालिकाहरूले त्यसलाई संरचनागत, कानुन रूपमा र नीतिगत रूपमा व्यवस्थापन गर्नुपर्छ। त्यसो भयो भने भोलि विपद आउन साथै त्यसलाई समस्या समाधान गर्न हामीलाई सहज हुन्छ। भोलिको समस्याहरूलाई पनि केन्द्रीकृत गरेर दीर्घकालीन योजनाहरूलाई केन्द्रित गरेर काम गर्नुपर्ने भएको हुनाले यसतर्फ नगरपालिका र गाउँपालिकाहरूको ध्यान केन्द्रित हुनुपर्छ र त्यो कुरालाई चाहिँ हाम्रो संवैधानिक दायित्वभित्रको भूमिका निर्वाह गर्ने कुराबाट हामी पन्छिनु हुँदैन। त्यसलाई चाहिँ कार्यरूपमा ल्याउनका लागि म अनुरोध गर्न चाहन्छु।